चुनाव भनेको त जित्नको लागि लड्ने हो, तर जित्ने बेलामा एकजनाले जित्छ, अर्घाखाँचीमा 15 जना उम्मेदवार हुनुहुन्छ, 14 जना त हार्ने नै हो, एकजनाले जित्नुहुन्छ। तर हामी जित्यौँ भने सबैभन्दा राम्रो चाहिँ काम गर्छौँ, सबभन्दा राम्रो जनताले जुन चाहनुहुन्छ त्यो काम गर्छौँ कानुनभित्र रहेर। यदि हार्यौँ भने पनि हामी जनताका समस्यालाई, जनताका एजेन्डालाई, यो भएको विकासको चाहिँ विकास प्रेमी महानुभावलाई अथवा विकासको लागि चाहिँ हामी निरन्तर अगाडि बढ्ने अठोटका साथ हामी अगाडि बढेका छौँ। त्यस कारणले पनि हामीले, मलाई लाग्छ नेकपा माओवादी यस्तो पार्टी हो, त्यसले चाहिँ जहिले पनि जनताका सर्वहारा वर्ग, गरिब वर्ग सबैलाई सँगै लिएर हिँड्ने पार्टी हो।
नमस्ते, म स्वतन्त्र पत्रकार बिहारी सुमन। प्रतिनिधि सभा 2082 को मनोनयन दर्ता दसैँबाट सम्पन्न भएको छ। मनोनयन दर्तासँगै विभिन्न ठाउँमा चुनावी माहौल बढेको छ। चुनावी माहौल बढ्दै गर्दा यसको प्रभाव देश विदेशमा छ नै, देशका विभिन्न जिल्लामा प्रचार प्रसारका कामहरू अगाडि बढ्न थालेका छन् र उम्मेदवारहरूका आफ्ना एजेन्डा सार्वजनिक हुन बाँकी नै छन्। र त्यसै बिचमा हामीले अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कबाट मनोनयन दर्ता सम्पन्न गरिसके पछाडि पहिलो टेबल टकको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट अर्घाखाँचीमा मनोनयन दर्ता गरिसक्नुभएका एकजना उम्मेदवार खेम घर्तीमगरसँग हामी जोडिएका छौँ। एजेन्डा के हो त? स्वागत छ।
धन्यवाद।
खासमा व्यक्ति परिचयबाटै जान जरुरी छ। खेम घर्तीमगर को हो?
हजुर, म खेम घर्तीमगर, नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय सदस्य र अहिले आसन्न 2082 फागुन 21 गते हुने निर्वाचन प्रत्यक्षतर्फको अर्घाखाँचीबाट उम्मेदवार र अहिले हिजो मात्रै हामी नाम दर्ता गराएका छौँ र हामी केही दिनपछि अब हामी प्रचार प्रसारमा निरन्तर लाग्ने क्रममै छौँ।
निर्वाचनमा जानुभन्दा पहिला विभिन्न प्रक्रिया छ, प्रक्रिया सुरुवातमा गइसक्नु भएको छ। सुरुवातीसँगै अबको माहौल भनेको प्रचार प्रसारमा व्यापकता नै हो।
हजुर
प्रचार प्रसारमा जानुभन्दा पहिला एजेन्डा रहन्छ।
हजुर।
तपाईँको उम्मेदवारीको मुख्य एजेन्डा के थियो र तपाईँको विजयसँगै अर्घाखाँचीले के परिवर्तन पाउँछ?
अब हाम्रो पहिलो कुरो त हाम्रो एजेन्डा चाहिँ अब चुनावी घोषणापत्र आउन नै बाँकी छ र केन्द्रले चुनावी घोषणापत्र पठाइसकेपछि स्थानीय पनि हामी जोडेर त्यसमा केन्द्रले बनाउने पठाएको घोषणापत्रमा भएको एजेन्डा र अर्घाखाँचीमा भएका स्थानीय एजेन्डा पनि त्यसमा समावेश गरेर हामी त्यसलाई चाहिँ पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने नै छौँ। र पनि फेरि हामी अहिलेको समग्रमा भन्दा देशको एजेन्डा अथवा अर्घाखाँचीको एजेन्डामा मोटामोटी मेरो व्यक्तिगत तर्फबाट पनि के देखेका छौँ भने अहिले यो देश चाहिँ अति नै भोमारीको रूपमा चाहिँ फसेको छ। यो देशमा भदौ 22 र 23 गते भएको आन्दोलन अथवा 23 र 24 गते भएको आन्दोलनले धेरै तहसनहस बनाएको छ। जेनजीबाट भएको आन्दोलनले धेरै तहसनहस भएको छ र जेनजीका मागहरू पुरा भएका छैनन्। एउटा एजेन्डा हाम्रो जेनजीको माग पुरा गर्ने नै हुन्छ। अर्को कुरा के हुन्छ भने यो राष्ट्रलाई कसरी चाहिँ समृद्धि बनाउन सकिन्छ त, यो देशका जनतालाई कसरी खुसी बनाउन सकिन्छ भन्ने एजेन्डा हुन्छन्। त्यसका तमाम पाटाहरू छन्। त्यो हामी चुनावी घोषणापत्र आएपछि तपाईँहरूको बिचमा सार्वजनिक गर्ने नै छौँ। र अर्घाखाँचीको हकमा हेऱ्यौँ भने चाहिँ मैले अहिले मोटामोटी हेर्दाखेरि सडकका रूपमा हेऱ्यो भने सन्धिखर्क गौरीसिंहे अथवा गौरीसिंहे सन्धिखर्क सडकको स्तर उन्नति व्यापक रूपमा गर्नुपर्ने देखिन्छ। र अर्को कुरा चाहिँ सालजन्डी ढोरपाटनको बाटो अर्घाखाँचीको विभिन्न ठाउँमा चाहिँ समस्या छन्। यसलाई कसरी चाहिँ समस्याको समाधान गरेर यो बाटोको ट्र्याकलाई निरन्तरता चाहिँ दिने भन्ने कुरामा नै हुनेछ। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो पार्टीले लिएको आत्मनिर्भरको अर्थतन्त्रलाई कृषिको लागि कसरी चाहिँ जनताको बिचमा जान सकिन्छ भन्ने छ। र अरू धार्मिक हिसाबले भन्ने हो भने सुपा देउराली, पाडानी तपभूमि, अर्घ भगवती लगायतका चाहिँ धेरै अर्घाखाँचीमा भएका यो धार्मिक स्थलहरूलाई चाहिँ कसरी पर्यटनहरू भित्राउन सकिन्छ भन्ने कुरामा नै हामी धेरै जोड दिन्छौँ र भौतिक रूपमा धेरैजसो काममा अलिकन चाहिँ तपाईँको नर्मल खालको, कच्चा खालको र अलिकन चाहिँ प्राविधिक हिसाबले चाहिँ कमसल खालका कामहरूलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, सबैसँग हातोमाले गरेर जान कसरी सकिन्छ नै भन्ने एजेन्डा हुनसक्छ जस्तो मलाई लाग्छ।
यो एजेन्डा रह्यो। एजेन्डा कार्यान्वयनको पक्ष आफैमा चुनौतीपूर्ण छ।
हजुर।
अनि नेपालमा अब तपाईँको पार्टीसँगै जोडेर जाने हो भने 2052 फागुनबाट एउटा मिसन सुरु भएर आज 2082को फागुनको मिसनसम्म पुग्दै गर्दा सम्भवतः त्यो समयमै शहीद सप्ताहको समापनको दिन परेको छ।
हजुर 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 हो हो हो
खास गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादी
हजुर
2052 फागुनको 1बाट 2082को फागुन 21सम्म पुग्दै गर्दा
हजुर
अब शेष रहेको एउटा टिम माओवादीसँग तपाईँहरूसँग रहँदै गर्दा ती शहीद हजारौँ शहीदहरू, ती लाखौँ अपाङ्गहरू, धेरैका अपेक्षा चाहनाको आधारमा स्थापना भएको गणतन्त्र संस्थागत र गणतन्त्रमाथि आएका चुनौतीहरूका संरक्षणका लागि तपाईँ र तपाईँका पार्टीको एउटा एजेन्डा छ या अब एजेन्डाभन्दा फरक जाँदैछ?
हजुर। अब यो सबभन्दा राम्रो कुरा, अत्यन्तै मन छुने कुरा तपाईँले क्वेसन गर्नुभयो, यसले भावुक पनि बनाउँछ। तमाम चाहिँ हाम्रो नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरू, बुवाआमाहरूको कसैको काख रित्तिए, कसैको सिन्दुर खाली भए, कसैको अहिलेसम्म न सास न लास भएको अवस्था छ। र यो अवस्थामा तपाईँले भने जस्तै हामी चाहिँ जुन चुनाव हुँदैछ त्यो चाहिँ शहीद सप्ताहको अन्तिम दिन नै छ, तर पनि हामी शहीद सप्ताह चाहिँ फागुनको 14 गतेदेखि मनाउने गर्छौँ, जो अहिले निरन्तर गरिरहेको नेकपा हुँदा नै हामी गरिरहेका थियौँ र अब पनि हामी नेकपा माओवादी भइसकेपछि, हाम्रो निर्वाचन आयोगमा दर्ता भइसकेपछि पनि यो एजेन्डामा मैले राखेको छु। किनभने मैले एउटा डायरी निरन्तर चाहिँ कोर्ने गर्छु र त्यसमा मेरो पहिल्यै शहीदहरूलाई चाहिँ सम्झिने, प्रत्येक दिन मैले शहीदहरूलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्छु र शहीदका सपना पुरा गर्ने अठोट गर्छु। आम तमाम चाहिँ बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूको परिवारमा भएको त्यो खाडाहरूलाई पुरा गर्ने प्रतिबद्धता र प्रौढ गर्छु। र मैले देखेको के हो भने अहिले हाम्रो आसन्न यो फागुनको 14देखि 21सम्मको शहीद सप्ताहमा तमाम चाहिँ मैले शहीद परिवारलाई भेटेर उहाँहरूका शहीदका सपना पुरा गर्ने पहिलो अठोट चाहिँ लिनेछु। र निरन्तर जहाँ कोही हुनुहुन्छ, अर्घाखाँचीमा भएको त 75जना शहीद र एकजना बेपत्ता हो, तमाम चाहिँ नेपालभरिका शहीद जो शहीद हुनुहुन्छ उहाँहरूप्रति मैले श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँहरूको चाहिँ शहीद परिवारमा उहाँहरूले चाहिँ शहीदले देखेका सपना पुरा गर्ने अठोट गर्छौँ। र नेपालको 77 जिल्लामध्येको अर्घाखाँचीमा पनि तमाम शहीद हुनुहुन्छ, एकजना बेपत्ता हुनुहुन्छ, उहाँका परिवारलाई भेटेर मलाई लाग्छ उहाँहरूका चाहिँ एजेन्डालाई पुरा गर्ने र नेकपा माओवादीले उहाँको सत र साथ चाहिँ पायो भने मलाई लाग्छ शहीदका सपना पुरा गर्ने यो चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न सकिन्छ।
दर्शकहरू, यति बेला हामीहरू अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गरिसकेर पहिलो टेबल टकमा आइसक्नुभएका नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट उम्मेदवारी दिइसक्नुभएको खेमवहादुर घर्तिमगरसँग कुराकानी गर्दैछौँ। उहाँको मिसन लाइन नेकपा माओवादीबाट छ। माओवादी छिन्न भिन्न हुँदै हुँदै अब अवशेष खोज्न पर्ने अवस्थातिर पुगिसकेको अवस्थामा पनि अझै पनि उम्मेदवारी मनोनयन दर्ता भइरहेको अवस्था छ।
हजुर
मै हुँ भन्ने व्यक्तिहरू विस्थापित भएको अवस्थाको बिचबाट आउनु भएको छ। सबैभन्दा पहिला ती शहीदहरूको अपमान, ती बेपत्ताहरूको अपमान, ती पार्टीप्रति आस्था राख्नेहरू र ती बन्दुक बोकेर हिँड्ने बेपत्ताहरूको अपमान र ती ब्यारेकमा बस्नेहरूको अपमान र साथमा अझै पनि पार्टी छ भन्दै गर्दाको सम्मान हेर्ने हामीले अब तपाईँसँग निरन्तर फलोअपमा हामी रहन्छौँ।
हजुर
हिजो तपाईँहरू कोही समयमा वैधानिक हुनुहुन्थ्यो, कोही समयमा अवैधानिक हुनुहुन्थ्यो। हुन त यो राज्यले सही काम गर्ने व्यक्तिलाई कति बेला वैधानिक पनि भन्छ, कति बेला अवैधानिक पनि भन्छ।
हजुर हो,
यो राज्यको नीति पालन गराउने र गराउनेमा पनि कहीँ समस्या छ।
समस्या छ।
तर पनि अबको मुख्य एजेन्डा भनेको हामी निर्वाचन लक्षितमै छौँ।
हजुर।
निर्वाचन लक्षित हुँदै गर्दा विगतका चुनावहरूमा कतै तपाईँको समूहले चुनावमा असहयोग गर्छ कि, भाग लिँदैन कि, कतै उदण्ड मचाउँछ कि भन्ने शङ्का रहन्थ्यो। यद्यपि यसभन्दा पहिलाको चुनाव पनि नरहेका होइनन्, तर यसपटक सबैभन्दा पहिले स्वागतयोग्य छ कि तपाईँहरूको पार्टी र तपाईँ आफै पनि यो निर्वाचनमा प्रत्यक्ष होमिनु भएको छ। यो स्वागतयोग्य छ। निर्वाचनलाई शान्तिपूर्ण, सौहार्द र अनुशासित र व्यवस्थित तरिकाले बनाउनका लागि एक त तपाईँ आफै उम्मेदवार भएको कारणले, त्यसको साथै तपाईँको पार्टीको खास प्रतिबद्धता र एजेन्डा चाहिँ के हो?
अब यो चुनाव त यसै पनि शान्तिपूर्ण हुन्छ, किनभने अहिले धेरैजसो नेपालमा भएका पार्टीहरूले चुनावबाटै चाहिँ भाग लिएर जनताको बिचमा जाने भन्ने कुराकानी भयो। जुन कुरा विगतलाई सम्झाउनु भयो, हामी संसदीय व्यवस्थाको अन्त्य गर्न चाहन्थ्यौँ अथवा खारेज गर्न चाहन्थ्यौँ, तर नेपाली जनताको बिचमा त्यो एजेन्डा लगेर जाँदा अथवा खारेजको एजेन्डा अथवा बहिष्कारको एजेन्डा लगेर जाँदा नेपाली जनतालाई त्यति खुसी मन भएको हाम्रो पार्टीले विगतमा देखेन। र हामी धेरै प्रयासहरू गऱ्यौँ, यो नेपालको संसदीय व्यवस्थालाई अन्त्य गर्नलाई धेरै प्रयास गऱ्यौँ। अन्ततः चाहिँ नेपाली जनताहरूका नजिक र नेकपा माओवादीले नजिक बनाउने एजेन्डा भनेको चुनावमा भाग लिने भन्दा अरू त्यस्तो खासै देखिएन। र अहिले हामीले देख्दाखेरि के देखियो भने नेपाली जनताले विगतका पार्टीहरू, संसदमा गएका पार्टीहरूले ततनाम चाहिँ संसदलाई चाहिँ भजाएर खाने काम भयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि कमसेकम चुनावमा दर्ता भएर हाम्रो बिचमा आयौँ भने हामीले राम्रोसँग तपाईँहरूलाई चिनेका छौँ। हाम्रो गोप्य भोट अथवा आफ्नो अधिकार प्रयोग गरेर तपाईँहरूलाई तपाईँहरूको एजेन्डामा साथमा गएर विजयी बनाएर देख्न पाए कमसेकम देश र जनताको भलो हुन्थ्यो कि भन्ने जो खालको अठोट गर्नुभयो, त्यही अनुसार नै हामीले के गर्यौँ भने अहिले हामीले निर्वाचन आयोगमा गरेर नेकपा माओवादी नामक चाहिँ पार्टी खोलेर अहिले चाहिँ पुराना सबै कमरेडहरूलाई एक ठाउँ लिएर अथवा पुराना शहीद परिवार, बेपत्ता परिवार अथवा धेरै दलित, जनजाति, महिला, पिछडिएको वर्ग, क्षेत्र, भूगोल, मुस्लिम, मधेसे अथवा धेरै जनतालाई चाहिँ आत्मसात गर्दै हिँडेको पार्टी 2052 सालदेखि हिँडेको पार्टी फेरि पनि अघि तपाईँले क्वेसनमा नि भन्नुभयो, अवशेष माओवादीको फेरि तपाईँहरूले बोकेर हिँड्नु भएको छ भन्नुभयो। मलाई लाग्छ यो एउटा झिल्को हो। आम तमाम जनताहरूले लगभग 2 करोड 91 लाख चान्चुन चाहिँ नेपालमा नेपाली जनता हुनुहुन्छ र लगभग यसमा चाहिँ 1 करोड 81 लाख चान्चुन कति हो मैले ठ्याक्कै त गरिनँ, त्यति चाहिँ भोटर छ हामी नेपालमा। त्यो भएको कारणले अहिलेको पुरानो यो दबदबाको, यो तानाशाह दबदबा, विभिन्न चाहिँ साहु महाजनको चाहिँ दबदबाको अन्त्य गर्ने पार्टी हाम्रो भएको हुनाले नेपाली जनताले पक्कै पनि हामीलाई साथ दिनुहुन्छ। यदि सबैले साथ दिनुभयो भने हाम्रो विजय सुनिश्चित छ। सुनिश्चित भयो भने तपाईँहरूको बिचमा तपाईँहरूले भनेका एजेन्डा, तपाईँहरूको सुझाव सल्लाह लिखित रूपमा, मौखिक रूपमा सबै कुरा चाहिँ लिएर हामी तपाईँहरूको बिचमा आउँछौँ भन्ने नै छ। र यो चुनावलाई शान्ति गराउनको लागि हाम्रो पार्टीको तर्फबाट यो आचार संहिता उल्लङ्घन गर्ने कुरा त छँदै छैन र हाम्रो कार्यकर्तामा पनि त्यस्तो उल्लङ्घन खालको त्यस्तो कुनै गतिविधि भयो भने तपाईँ पत्रकार लगाए सुरक्षाकर्मी अन्य जनताले पनि हामीलाई खबर गर्नुहोला। यसलाई एकदमै शान्तिपूर्ण रूपमा चाहिँ यसलाई पुरै चाहिँ सक्सेस बनाएर अथवा यसलाई पुरै रूपमा चाहिँ समाधान गराएर कमसेकम विजयको मुखमा गइयो भने सबैलाई राम्रो हुन्छ। शान्ति, कम्युनिस्ट सधैँ शान्ति चाहने हो, यहाँ अशान्ति चाहने, द्वन्द्व बढाउने यो होइन। कम्युनिस्टले सधैँभरि हामीले शान्ति चाहन्छौँ, परिवर्तन चाहन्छौँ, यहाँ सबै जनतालाई खुसी भएको देख्न चाहन्छौँ। त्यस कारणले पनि हामी के भन्छौँ भने यो चुनाव शान्तिमय हुन्छ। शान्तिमय गराउनमा नेकपा माओवादी प्रतिबद्धता जाहेर गर्दछ।
अब तपाईँसँग म जिल्लामा फर्किन्छु।
हजुर
कुनै पनि व्यक्ति एउटा परिवारबाट माथि निस्किन्छ, ऊ समाजमा जान्छ, समाजको नेतृत्व गर्छ र समाजको विकास गर्छ।
हजुर
कुरा धेरै आए आउँछन्, नेताले एजेन्डा ल्याउने, एजेन्डालाई बिर्साउने मुख्य बाटो बनेको छ, जो भूगोलमा देखिएको छ।
हजुर
अर्घाखाँची जिल्ला 7 वर्षसम्म भएको संसद पनि विहीन भएको छ। विकासका पूर्वाधारहरू छिन्न भिन्न भएका छन्, कोही अल्पत्र परेका छन्। यत्रो अल्पत्रताको बिचबाट सिधै भन्दै गर्दा हामी दक्षिण धारमा जाउँ। भालुबाङको नजिकैबाट रहेको शीतगङ्गा 7 को एउटा मोटरेबल पुल अल्पत्र कन्डिसनमा छ। अनि त्यस्तै हेर्दै गर्दा सालजनी ढोरपाटन सडक खण्ड, खास गरेर पटौटी चिबेक पालीखडी खण्ड डाइभर्सनको लाइनतिर देखिन्छ। अनि त्यो बाटोमा धुलो, माथिबाट आएको पहिरोहरूको समस्या। अर्को के र अर्घाखाँचीको मेरुदण्डको रूपमा रहेको गोरुसिंगे सन्धिखर्क सडक खण्डमा अहिले पनि कपडा हामी धुलो नलाइकन जहाँ फर्किन्छौँ अथवा उताबाट एलपी ट्रक ठुलो आयो भने क्रस गरेर जान सक्छौँ भन्ने कन्डिसन अहिले पनि छैन। त्यो बेलाबाट यो बेलासम्म आउँदै गर्दा त्यति मात्रै होइन, अर्घा एयरपोर्ट अल्पत्र अवस्थामा छ। पाँडिङ तपोभूमि देशका सयौँ पर्यटकीय क्षेत्रमा अन्तर्गतको रहेको त्यो सभा हल अल्पत्र कन्डिसनमा छ। कैयौँ ठाउँमा दैनिक झोला बोकेर विदेश जानेहरू युवाहरूको लर्को छ। यो लर्को रोक्नेकै लागि पहल के हुनुपर्थ्यो, भएको छैन। तपाईँको एजेन्डामा यी पर्छन् छन् या त्यसभन्दा माथि नै हो? हुन त यो विकासमा सबैभन्दा पहिला प्रतिनिधि सभामा एउटा कुरा बिगारिएको छ, नीति बनाउने जाने नेताहरूले यहाँको विकास गर्छु भन्न खोजेर यहाँनिर बिगारिएको छ पहिलो नम्बर त।
हो हो हो।
तर बनाउँदै गर्दा अब यहाँ अल्पत्र परेका चिजलाई लगातार बनाएर अगाडि जान दिने कि अथवा त्यसलाई पनि अल्पत्र पारेर अर्को नीति अलग बन्ने
पहिलो कुरो त नेपालको संविधान सङ्घीय संसदले नेपालको होल परिस्थितिलाई अथवा कानुनलाई अथवा देश र जनताको परिस्थितिलाई कसरी संसदबाट चाहिँ दिगोसम्म पुर्याउन सकिन्छ, खुसी र समृद्धि कसरी बनाउन सकिन्छ भन्ने नै मुख्य एजेन्डा हुने भयो। यहाँकै प्रतिनिधि भएर हामी गए तापनि र जनताको जुन आशा छ फेरि र नेपाली जनताको आशा र जिल्लामा स्थानीय तहको अथवा स्थानीय जनताको आशा फेरि आफ्ना जिल्लाबाट जाने संसदले आफ्नै जिल्लाको विकास गर्दै हुन्थ्यो भन्ने त जनताको यो पहिलो एजेन्डा नै रहन्छ। हाम्रो एजेन्डा के हो भने पहिलो कुरो त नेपाली जनतालाई कसरी समृद्धि र खुसी बनाउन सकिन्छ, यो राष्ट्रलाई कसरी स्वतन्त्र बनाउन सकिन्छ र समृद्धि बनाउन सकिन्छ भन्ने यो हाम्रो मेन संसदको एजेन्डा हुनेछ, नीति नै त्यही हो।
नीति हो।
तर तपाईँले भने जस्तै फेरि फर्कियो कहाँनिर भन्नुहुन्छ भने यहाँको भौतिक विकासको कुरा, यहाँको पर्यटकीय क्षेत्रको कुरा, सडकको कुरा, स्वास्थ्य शिक्षाको कुरा विभिन्न छँदैछन्।
विकास
तर तपाईँले जति नाम लिनुभयो यसको फेरि सबैलाई चाहिँ हामी स्तर उन्नति गरेर जाने हो वा जस्तै अर्घा भगवती एयरपोर्ट अलपत्र अवस्थामा छ, यसलाई कसरी लान सकिन्छ, सालझन्डी ढोरपाटनको बाटोको ठाउँ ठाउँमा ट्र्याक नखोल्ने अवस्था छ, यसलाई कसरी लान सकिन्छ, गोरुसिंगे सन्धिखर्क सडकको स्तर उन्नति कसरी गर्न सकिन्छ, गच्छे भालुबाङको पुलको तल राप्तीको पुलका गर्नुभयो त्यो अलपत्र छ, कोरोनाको बेलादेखि अलपत्र छ, त्यसलाई कसरी चाहिँ बनाउन सकिन्छ। अझ मेरो यो मात्रै होइन कि सुपादेउराली पर्यटक क्षेत्रको त्यहाँ पार्किङको समस्या देख्दा मलाई अहिले खड्केको विषय कहाँनिर छ भने म रेगुलर लगभग महिनामा 4-5 पटक त्यो चाहिँ हाइवे हिँड्छु र अहिले सुपादेउरालीमा कहिले ट्राफिकले त्यो गाडी लगाइदिनु भएको छ, कहिले के गर्नु भएको छ, कहिले के गर्नु भएको छ, ठाउँ छैन। मैले लागेको किन सुपादेउराली वरिपरिको कमसेकम एउटा चाहिँ तलबाट ठुलो चाहिँ नियम कानुनमै भित्र रहेर चाहिँ एउटा ठुलो पार्किङ व्यवस्था गर्न पायो भने पनि कति धेरै चाहिँ हाम्रा पर्यटक आउनुहुन्थ्यो होला, भक्तालु जनहरू आउनुहुन्थ्यो होला भन्ने एकदमै मनमा लागेको छ। यहाँका विकासका पूर्वाधार हेर्ने भने एकदमै नर्मलको काम हेर्नेदेखि लिएर धेरै केही अब भनौँ न हाम्रो आँखाले मनले पनि नमान्ने खालका काम भइरहेको छ। यसलाई कसरी विधिबाट रोक्ने होला भन्ने एउटा तनाव भइरहेको छ, त्यो पनि एजेन्डाभित्र राखेका छौँ। र चुन्डुङ्गाबाट लाने चाहिँ चुन्डुङ्गा बोक्ने ट्रकहरूले 12 6 चक्केले 11-12 टन बोक्नेले 19-20 टन बोक्ने, 10 टन बोक्नेले 21-22 बोक्नेले 30-35 टन बोक्ने, प्रशासनिक रूपमा चाहिँ अब कसैले रोक्न नसक्ने अवस्था कहाँबाट यो बिग्रिरहेको छ, यसको खबरदारी गर्ने र यसलाई पनि कमसेकम यात्रुवाहकहरू चढ्ने चाहिँ आइसहरू, इबीहरू, बसहरू धेरै तमाम चाहिँ बग्ने हिँड्ने चाहिँ यात्रुवाहक यातायातलाई चाहिँ कसरी चाहिँ सुरक्षित तरिकाले तलमाथि गराउने भन्नेमा हामी एकदमै तनाव लागेको छ, के अरे चिन्ता लागेको छ। त्यसलाई पनि हामीले चाहिँ यो ओभरलोडका गाडीहरूलाई पनि कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर हामी ट्राफिकदेखि लिएर प्रहरीदेखि लिएर प्रशासनमा एकदमै हामी भनेका पनि छौँ, हामीले पनि रोक्ने गरिरहेका छौँ। अहिले तल तपाईँको दरबारैमा अब बिना चाहिँ प्रमाण अथवा त्यो कुनै पनि राज्यबाट स्वीकृति नलिकन त्यहाँ चाहिँ चुनढुङ्गाले डम्पिङ गर्नुभएको छ, कसले गरेको? त्यहाँ हाम्रो धेरै चाहिँ पत्रकारहरूले खबरदारी गरेको पनि देखियो। वनमा सोद्धाखेरि पनि त्यो चाहिँ वनमा किताबभित्र पर्दैन, वनमै पर्छ भन्नुहुन्छ। नगरपालिकामा तपाईँको न्याय समितिले निर्णय गरेको छ, त्यहाँको तपाईँको मुख्य चाहिँ मेयरले र चाहिँ कार्यकारीले सिग्नेचर नगरेर अलपत्र छ भने त्यहाँका जनताको पनि तनाव देखिन्छ। एजेन्डा हामीले धेरै छन्, धेरै गर्नुपर्ने छ, तर के देखियो भने तपाईँको अघि तपाईँले भने जस्तो एजेन्डा पुराना घुम्दै फिर्दै आइराख्ने, सबै पार्टीका एजेन्डा चाहिँ पुराना थिए, अहिले पनि तिनी आउने हुन्। हाम्रो पार्टी चाहिँ नयाँ र पहिलोपटक चाहिँ चुनावमा जाँदै गर्दा र घोषणापत्र चाहिँ नयाँ आइसकेपछि र फेरि पनि जनताको बिचमा जाँदा हामी लाजमर्दो हुने किसिमले फेरि अहिले जितौँला वा हारौँला, चुनाव भनेको त जित्नको लागि लड्ने हो, तर जित्ने बेलामा एकजनाले जित्छ, अर्घाखाँचीमा 15 जना उम्मेदवार हुनुहुन्छ, 14 जना त हार्ने नै हो, एकजनाले जित्नुहुन्छ। तर हामी जित्यौँ भने सबैभन्दा राम्रो चाहिँ काम गर्छौँ, सबभन्दा राम्रो जनताले जुन चाहनुहुन्छ त्यो काम गर्छौँ कानुनभित्र रहेर। यदि हार्यौँ भने पनि हामी जनताका समस्यालाई, जनताका एजेन्डलाई, यो भएको विकासको चाहिँ विकास प्रेमी महानुभावलाई अथवा विकासको लागि चाहिँ हामीले निरन्तर अगाडि बढ्ने अठोटका साथ हामी अगाडि बढेका छौँ। त्यस कारणले पनि हामीले, मलाई लाग्छ नेकपा माओवादी यस्तो पार्टी हो, त्यसले चाहिँ जहिले पनि जनताका सर्वहारा वर्ग, गरिब वर्ग सबैलाई सँगै लिएर हिँड्ने पार्टी हो।
दर्शकहरू, हामीहरू यति बेला प्रतिनिधि सभाका लागि नेकपा माओवादीका तर्फबाट अर्घाखाँचीमा मनोनयन दर्ता गरी आज पहिलो टेबल टकमा आउनुभएको छ खेमवहादुर घर्तिमगरसँग कुराकानी गरेका छौँ। खासमा चुनावी एजेन्डा, पार्टीको नीति र जिल्लाको विकास सहित नीति विकाससँग जोडिएर कुराकानी गरेका छौँ। यो पार्टी पहिलोपटक यो गणतन्त्रको पछाडिको चुनावमा जाँदैछ र एउटा महत्त्वपूर्ण एजेन्डा सहित जाँदैछ र राम्रो गर्छ भन्ने कुराको विषयवस्तुमा हामी अन्तर्क्रिया नै गरिहाल्यौँ। हामी अन्त्यतिर पुगेका छौँ। तपाईँसँग धेरै कुराकानी लिन्छौँ।
हजुर हजुर
अब हिजो जस्तो विगतमा लुकेर गएर रिपोर्ट लिने अवस्थाबाट बाहिर आएको छ, भव्य स्वागत गर्न चाहन्छौँ।
हजुर हजुर
र मूलधारको मिडियामा र मूलधारको क्षेत्रमा काम गर्दै आउँदा आज यस अन्तर्वार्ताको अन्त्यतिर ल्याएको छु मैले तपाईँलाई।
हजुर
कुराकानी धेरै छन् तर आजै भ्याइँदैनन्।
हजुर
तर पहिलो एपिसोडका लागि तपाईँबाट म अन्त्यमा आएको छु। तपाईँसँग अन्त्यमा आउँदै गर्दा मैले तपाईँले सोध्नै पर्ने थियो, यो चाहिँ भन्नै पर्ने थियो, छुटिहाल्यो भन्ने केही छ?
हजुर। मलाई दुईटा तिनवटा कुरा थोरैमा, एउटा कुरा त मलाई छुटे जस्तो र सोध्ने कुरामा मैले शीतगङ्गाको इलाका प्रशासनको लागि अलि हामी जो कोही संसदमा गए पनि अलिकति त्यहाँको दूरदराज चाहिँ धेरै घुमेको हुनाले त्यहाँ चाहिँ इलाका प्रशासनमा चाहिँ हाम्रो पार्टीले त एजेन्डामा पनि राखेको छु मैले जिल्लाको हिसाबमा, त्यो स्थानीय प्रशासनलाई विशेष जोड गरेर त्यहाँ गरी पनि राख्नु भएको छ। अझै पनि के के पुग्दैन त्यसलाई चाहिँ टेवा पुऱ्याएर गऱ्यौँ भने शीतगङ्गाका तमाम जनताहरूले सुख पाउनुहुन्थ्यो कि भन्ने छ। अर्को कुरोको चाहिँ विद्युत प्रसारण लाइन चाहिँ अर्घाखाँचीको 99% सिद्धिसकेको छ, केही पर्सेन्ट बाँकी छ भने शीतगङ्गाको 11तिर, 11 9 लगायत त्यही 11 नम्बर वडातिर छ। त्यो पनि योभन्दा अगाडिको मैले त्रिलोचन भट्ट सरले इस्टिमेट गरेर पठाउनु भएको छ, त्यो जनताहरूसँग मैले फोटो खिचेर प्रतिबद्धता पनि जारी गरेको छु। त्यहाँ चाहिँ 1% मात्रै बाँकी रहेको विद्युतलाई चाहिँ हामीले पुरा गर्न पाइयो भने 100% विद्युत चाहिँ हामीले अर्घाखाँचीमा बाल्न सकिन्छ। र कृषिमा आत्मनिर्भर भन्दा भन्दै गर्दा गर्दै चाहिँ जनताले धेरै चिजहरू उत्पादन गर्नुभयो। जनताको कृषिमा भएको विभिन्न समस्या आयो, रोग व्याधि विभिन्न पशु पन्छीमा अथवा तरकारी जन्ने चिजमा केहीमा फलफुलका बोटमा केही रोग आयो भने त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने मलाई चाहिँ कल्तलेर लागिरहेको छ। त्यसलाई समाधान गर्नलाई मैले चाहिँ कृषिमा आत्मनिर्भर बनाउनको लागि त्यहाँ कृषि एम्बुलेन्स, प्राविधिक सहितको कृषि एम्बुलेन्स चाहिँ हाम्रो एजेन्डामा राखेको छु। फेरि पनि मैले त्यसलाई चाहिँ कसरी हुन्छ लिखित रूपमा अर्घाखाँचीका समस्यालाई सानो ड्राफ्ट गरेर माथिको केन्द्रीय चुनावी घोषणापत्र र अर्घाखाँचीकोलाई जोडेर तपाईँहरूको बिचमा आउनेछु। जसरी तपाईँहरूले हामीलाई यसरी चाहिँ अहिले लिएर पहिलो टेबल टक गराउनु भयो, डिआर सुमन सरलाई एकदम हृदयदेखि नेकपा माओवादीको केन्द्रदेखि जिल्लादेखि र अहिले यो निर्वाचनमा हुम्मिने तमाम चाहिँ हाम्रा मतदाताको जो गुनासो छ, जो सुन्नै पर्ने थियो, भन्नै पर्ने थियो, जो सुनाइदिनु भयो, अत्यन्तै आभारी छु। नेपाल कङ्ग्रेस पार्टीले तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छ। तपाईँको उज्जवल भविष्य सधैँभरि चाहिँ यसरी नै टेबल टकमै बितोस् भन्ने कुरा कामना गर्न चाहन्छु।
पक्कै पनि दर्शकहरू, हामीहरू यो रिपोर्टमा रह्यौँ। हामी आज र यो श्रृङ्खलालाई देशव्यापी र जिल्लाव्यापी लैजाने नै छौँ।
र रिपोर्ट उठाउने क्रम जारी नै रहन्छ। हामी सकारात्मक तरिकाले यो निर्वाचनलाई सभ्य भव्य रूपमा सम्पन्न गराउनका लागि मुख्य पहलमा रहनेछौँ। अर्घाखाँची.कमको यो बसाइमा, यो टेबल टकमा सहभागी भएर एउटा महत्त्वपूर्ण विषयवस्तु उठाउने अवसर दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट अर्घाखाँचीबाट प्रतिनिधि सभाको उम्मेद्वार खेमवहादुर घर्तिमगरज्यूलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई नमस्ते। र दर्शकहरू, थप रिपोर्ट अर्को एपिसोडमा आउने गरी अहिलेको रिपोर्टलाई यहाँबाट चाहन्छु। रियाली सुमन, अर्घाखाँची.कम, सन्धिखर्क, अर्घाखाँची। नमस्ते।